हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। आज फुडी अजयले बनाएको छ बफ करी ग्रेभी बनाएर। यो राजमा भयो, यो चाहिँ परवल र आलु, यहाँ सलाद छ है, यहाँ खाना भयो, यहाँ पानी, यहाँ चाहिँ मुलाको अचार। अचार चाहिँ कला दिदीले पठाइदिनु भएको मलाई, मिक्स अचार छ, सबै थोक यो हालेर करेला, गाजर, मटर कोसा हालेर बनाउनु भएको है। बास्ना त एकदमै मिठो आएको छ, कस्तो दामी क्या, एकदमै दामी छ। अब चाहिँ यो अचार र राजमा मासुसँग भात चाहिँ आज ग्वाम ग्वाम बजाउने हो। पहिले चाहिँ ग्रेभीसँग अलिकति ट्राई गर्छु ल मेरो साथीहरू। यो चाहिँ कलेजो खाएँ ल। वाउ, दामी। राँगाको मासु नखाए पनि एक महिनै भयो, त्यही भएर आज चाहिँ राँगाको मासु बनाइदिएको, दामी भयो। अचार त अदुवा र लसुन पनि सानो सानो टुक्रा गरेर हाल्नु भएको रहेछ, एकदमै मिठो। यो त यसरी खलङ्ग पार्नु पर्यो।
ग्रेभीसँग त दामी हुन्छ नि है। फुडी अजयलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, बेल आइकन बजाइदिनु होला भन्न चाहन्छु। यसरी नै माया गरिदिनुहोस् धेरै धेरै है। धन्यवाद छ तपाईँहरूलाई। सकेन, यति गर्मी बढ्यो है, पोल्युसन यस्तो भएको छ, के गर्नु, पुरा डम्म बादल लागे जस्तो भएको छ। मास्क लगाएर मजाले हिँड्नुपर्छ बाहिर त।
खाना चाहिँ खाइसकेँ आजको। कस्तो भयो भिडियो हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोलाई चाहिँ धेरै धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, बेल आइकन बजाइदिनु होला भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अब चाहिँ छुट्टिन्छु ल। एकदम पोल्युसन छ बाहिर है, अत्यावश्यक कामदेखि बाहेक त्यस्तो केही छैन भने घरमै बस्नु होला, मास्क लगाएर हिँड्नु होला, हिँड्नै परे पनि। एकदम पोल्युसन छ, पानी पनि पर्न सकेको छैन नि त, 5-6 महिनै भयो पानी नपरेको। पानी पर्न खोज्छ, खै पर्दैन, किन नपरेको हो, यही प्रदूषणले गर्दा नपरेको होला सायद भन्दै।